जेन्जीले फोन गरे।
म जेन्जि बोल्दैछु।
हेलो केपी बा, अनि तपाईँलाई जेन्जीले फोन गरेर के भन्यो अरे?
सिरक ओढेर सिरक भित्रबाट मोबाइलमा फोन गरेर म जेन्जि बोल्दैछु।
तपाईँ जतिको मान्छेलाई यति साह्रो हिम्मत गरो, अनि तपाईँ त तर्सिनु भयो होला नि बा।
हामी तर्सिने?
किन तर्सिनुहुन्छ होइन? हिम्मतवाला मान्छे तर्सिने त कुरै भएन। तपाईँ जतिको नेकपा एमालेको अध्यक्ष हो, अझै पनि अर्कोचोटि प्रधानमन्त्री बन्ने हिम्मत छ तपाईँसँग, डराउनु त हुँदैन बा। अनि फोन गरेर चाहिँ के भन त बा अनि तपाईँलाई?
साना कुरा गर्दैन, हात्तीभन्दा ठुला कुरा गर्छ।
है त्यस्तो हत्तेरीका यी जेन्जीहरू कस्ता फटा हो नि। ओहो, अनि चुनाव त हारिहाल्नुभयो बा होइन? अनि चुनाव हामी हराउँछौँ, केपी ओलीलाई हराउँछौँ, प्रधानमन्त्री हामी नै बन्ने हो भन्दै एउटा 35 वर्षको छिटो आएको बेला चुनाव अगाडि तपाईँलाई कस्तो फिल भएको थियो बा त्यो बेला बताइदिनु न।
प्रधानमन्त्री बन्नेवाला नाम चलेका मान्छेलाई अलिक बाठै ठानेका थिएँ। अध्यक्ष अर्कैलाई, उपाध्यक्ष अर्कालाई, पार्टी अर्कालाई, सबै अर्कालाई दिएर अनि प्रधानमन्त्री तिमी खाउला भनेर।
भनेपछि हार्छु भन्ने त सपना पनि देख्नु भएको थिएन है, हारिहाल्नु भयो, के गर्ने त अब। अनि बा, अनि आउने अब फेरि चुनावमा त चुनाव लड्नुहुन्छ होला नि त, के छ तपाईँको विचार?
मेरो झापा क्षेत्र नम्बर 5 मेरो ठाउँ हो, चुनाव लड्ने, म फेरि त्यहीँ गएर चुनाव लड्छु।
झापा 5बाट चुनाव लड्ने हो? ए लु, त्यसो भएदेखि तपाईँको स्थानीय जनताहरूसँग सोधौँ न त के भन्दो रहेछन् ल। अनि के छ यसपालि पनि अब चुनाव लड्ने भन्दै हुनुहुन्छ केपी शर्मा ओली, अनि पल्ला घरे छिमेकी बा तपाईँको विचार के छ त? केपी शर्मा ओलीलाई भोट हाल्नुहुन्छ?
केपी ओली गद्दारलाई याद गर्नु होला। तपाईँहरूले कुनै हालतमा पनि भोट दिनुभयो भने तपाईँहरूले आफ्नो आची आफैले खाए जस्तो हो।
आमामामामा बा, अनि भोट हाल्ने कुरै छैन त नि। ए तेरिका डरलाग्दो कुरा गरेर त सुन्नु होला नि गफ। ल खैर केही छैन, ठिक छ होइन। अब एकचोटि सोधौँ न त माथिल्ला घरकी आन्टीलाई। आन्टी अनि के छ यसपालि त सहयोग गर्नुहुन्छ नि केपी शर्मा ओली बालाई होइन, भोट हाल्नलाई अब यसो सहयोग गर्नुहुन्छ होला नि, के छ तपाईँको भनाइ?
अब पनि त्यही उखान टुक्केलाई सहयोग गर्न भने अनि जुत्ताले पनि बरु ऊ त्यहाँतिर घाँस खाँदा हिँडे पनि हुन्छ।
लु बा ढिप्पी नगर्नु, अब ढिप्पी नै नगर्नु है। अनि बा तपाईँलाई त्यो जेन्जीले फोन गरे पछाडि तपाईँले चाहिँ के जवाब दिनु हो यसको लागि? तपाईँलाई थर्कायो होला होइन, तपाईँ डराउनु नि भएन भन्नुभयो कि तर्सिनु भयो?
तर्सिनु पर्ने कुनै आवश्यकता छैन।
तर्सिनु भएन भने के जवाब दिनुभयो त? लु सुनौ न त बा, अनि ल सुनौ त।
हाम्रा पार्टी कार्यालयहरू जले, हाम्रा जनप्रतिनिधि संस्थाहरू जले, नगरपालिकाहरू जले, युथ फोर्स बनेको छ, अब कहीँ केही पनि जल्न पाउँदैन।
ए गुमालीहरूको बाउ, तेरो पार्टी कार्यालय जल्नु अघि, तेरो घर जल्नु अघि पहिला युवा ढलेका हुन्, यो कुरा पनि भन्ने कर। कति झुट बोल्छस्, कतिसम्म झुट बोल्छस् कि देख्दै देख्नस् युवा ढलेको, जलेको मात्र देख्छस्। शेरबहादुर देउवा घरमा जलेको कुरा त, शेरबहादुर देउवा घरमा जलेको कुरा तैँले एआई भनेर भन्छस्। सिंहदरबार जलाएको तेरो घर जलेको कुरा एआई भन्न, तर ढलेको कुरा त एआई होइन नि त। देखिएछ आँखा फाडी फाडी त्यास कतेका दिन त्यसरी काठमाडौँ सहर त्यो रक्तियामा भएको त्यो पुरा देश र विदेशमा भएको नेपालीहरूको आँखाभरि हुन्छ नि, आँखा उबानो थिएन, पुरा आँसुले बरोबर बनाएको थियो।
दिदी, यो भाइले त साह्रै नराम्रो गरे, तपाईँका नेतामाथि यसरी गाली गरे। तपाईँका हाम्रा सबैका पूर्व प्रधानमन्त्री कुनै बेला एकदमै चर्चित, अहिलेका बालेन शाह भन्दा नि बढी चर्चित, सबैको मनमा I love you KP बा, I love you KP बा भनेका व्यक्तिमाथि यति साह्रो गाली गर्दा तपाईँलाई के भन्न मन लाग्यो त? ल भनिदिनुहोस् त दिदी।
केपी शर्मा ओली भनेको डायमन्ड हो। केपी शर्मा ओली भनेको गुरुकुल हो।
कुरोसोई।
केपी शर्मा ओली भनेको त्यो प्लानको मसिया हो, जसले अहिलेसम्म धेरै काम गरेर आएको, जसले मैले बोले होइन,
कुरोसोई। डायमन्ड। डायमन्ड।
72देखि 82को रिपोर्टले बोल्छ।
डायमन्ड हो साथीहरू, साँच्चीकै भन्नुपर्दा कुनै दिन केपी शर्मा ओली डायमन्ड जतिकै थिए, किनकि सारा नेपालीले केपी बा I love you भन्दै एकदमै नारा घन्काउँथे भने साँच्चीकै पपुलर पनि उस्तै थिए। धेरैचोटि प्रधानमन्त्री बनेका केपी शर्मा ओली अहिले पनि फेरि अर्कोचोटि प्रधानमन्त्री बन्ने हुटुटी बोकेर अझै पनि तङ्ग्रेर हिँडिरहेका छन् भने अहिले पनि रासपा पार्टीलाई गाली गलोज गर्दै भए पनि आफ्नो पार्टी अगाडि बढाउने भन्दै अगाडि बढिरहेका छन् भने उनको हिम्मत भनेको महेश बस्नेत देखिन्छ। दर्शकबिन, तपाईँहरूलाई के लाग्छ, केपी शर्मा ओली फेरि पनि राजनीतिमा आएर देशको प्रधानमन्त्री बन्नुपर्छ कि पर्दैन? तपाईँहरू कमेन्ट गर्नुहोस्। मैले त एउटा पूर्व प्रधानमन्त्री भएको हिसाबले मैले सम्मान गर्नै पर्छ, उहाँप्रति मेरो त्यस्तो कुनै नराम्रो टिप्पा टिप्पणी छैन र मैले एउटा हाँस्य व्यङ्ग्य हिसाबले एउटा भिडियो जोडेर बनाएको मात्रै हो। म एउटा कन्टेन्ट क्रिएटर भएको कारणले, किनकि पहिले धेरै राम्रो काम गर्नुभएको छ, काम गरेको टाइममा काम गरेको भन्नुपर्छ, तर पछाडि अहिलेको अवस्थामा चाहिँ केपी शर्मा ओली, शेरबहादुर देउवा मिलेर चाहिँ ठुल्ठुला बिचौला भ्रष्टाचारीहरू पाल्नु भएको रहेछ भन्ने कुरा प्रष्ट देखिँदैछ। अहिलेको बालेन सरकार आइसकेपछि हेर्नुहोस् त, दीपक भट्ट जस्ता नामुक ठगहरू करोडौँ सम्पत्ति ठगेका उनीहरूसँग साँठगाँठ भएको, अनि देशकै सबैभन्दा ठुला प्रधानमन्त्रीहरू चाहिँ त्यस्ता बिचौलियाहरूसँग के चाहिँ हुन्छ त साइनो सम्बन्ध? न दीपक भट्टको राजनीतिक सम्बन्ध छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि केपी शर्मा ओलीले जे होस् राम्रो काम गर्नु भएको थियो एक जमानामा, उहाँलाई काम गरेको गरेको भन्नुपर्छ, तर काम गर्दै लाँदाखेरि जनताको भावना नबुझेर चाहिँ अलिकति पुलपुलिएर पो अहिले बिग्रिनु भएको हो कि भन्ने मलाई चाहिँ लाग्छ। साथीहरू, तपाईँलाई के लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस् र कसैलाई विरोध गर्नुभन्दा पनि खबरदारी गर्नुपर्छ, नराम्रो शब्द नबोलौँ होइन। कुनै जमानाका एकदमै अब पपुलर प्रधानमन्त्री हुन् केपी शर्मा ओली भने पूर्वको झापामा त साँच्चीकै भन्नुपर्दा केपी शर्मा ओली प्रधानमन्त्री भइकन निकै विकास पनि भएको छ। कतिपय साथीहरूले बुझ्नु भएको छ, बुझ्नेलाई थाहा छ होइन। म चाहिँ केपी शर्मा ओलीलाई सपोर्ट गरेर बोल्दै छैन, म चाहिँ जे देख्छु त्यही गर्छु। तर अहिले लास्टमा अहिले अन्तिम अवस्थामा चाहिँ जब राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो त्यस पछाडि चाहिँ केपी शर्मा ओली, शेरबहादुर देउवा र गगन थापालाई चाहिँ एकदमै खटपटी भएको जस्तो देखिन्थ्यो। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ पहिलोचोटि संसदमा 21 सिट लिएर गइसके पछाडि अलिकति खटपटी भएर अब चाहिँ हाम्रो पालो पुगेको हो कि अब हामीलाई पछाडि पो पार्ने हुन् कि भन्ने भावना लिएर अलिकति गडबड भएको र जनताले बुझिसकेपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी आउन सफल भएको पनि हो। तर खैर पूर्व प्रधानमन्त्रीहरू हुन्, उहाँहरूलाई नराम्रो केही नभनौँ। र शेरबहादुर देउवाको घरमा अब टन्नै पैसा जलेको बारेमा पनि केपी शर्मा ओलीले चाहिँ एआईबाट बनाएको भनेर मुखै खोल्नु भएको छ। र जे भए पनि अहिले नेकपा एमाले पार्टी उठाउनलाई सबैभन्दा ठुलो शक्ति भनेको महेश बस्नेतको छ। महेश बस्नेत नहुने भने केपी बा बाहिर निस्किन पनि सक्दैन भन्ने कुरो पुरा जनताले बुझेका छन्। त्यस कारणले गर्दा गाली गलौज गर्नुभन्दा पनि राम्रो कुरालाई राम्रो भनौँ, नराम्रो नराम्रो भनौँ। तर पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि अब चाहिँ जनताले के खोजेका छन्, जनताको चाहना के छ त्यो बुझेर त्यसको हितमा चाहिँ अगाडि बढ्नुभयो भने सम्भावना छ। राजनीति भन्ने कुरो एकैचोटि सकिन्छ, राजनीतिमा बहिष्कारै हुन्छ भन्ने कुरा हुँदैन। फेरि पनि उहाँको स्वास्थ्य राम्रो भयो भने देशको प्रधानमन्त्री बन्न सक्नुहुन्छ, सम्भव छ भन्ने लाग्छ मलाई चाहिँ साथीहरू। यति भन्दै काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरेर साथ दिनुहोला है त साथीहरू।